Good morning everyone, के छ हालखबर? सबैजना सन्चै आराम छ होला। म चाहिँ आज पनि खोलैतिर जाँदैछु र रेगुलर समथिङ 8, 10, 12 दिन भयो होला रोपाइको लागि हिँड्न लाग्यो है। यहाँ बाटोमा चाहिँ बोतलहरू उठ्दैछ, हेर त। यो सायद अब मकै लात्ती लाउने बेला भयो भन्ने चाहिँ अब उ दियो होला नि त, सूचना दियो होला। यता पनि छु र आज पानी आउँछ होला सायद। अस्ति पनि भान्जोकोमा यस्तो महामारी पानीमा काम गरेको, आज पनि पानी आउँछ होला सायद। हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ 6:30 भइसकेको छ, झर्दैछु म अब गएर। पिउनु सिउनु त खाइसक्यो नि गोरुले, एकछिन त्यहाँ काम छ, त्यसपछि त्यो काम सकेर फेरि झर्ने भन्ने सोचिरहेको छु। हेरौँ। आज भाउजूको मौरी काट्दिएको यस्तो छ है, पुरा बिल्कुल रसै रस छ भैँसकी आँख। हेरौँ त, यो हो एउटा घरको, अर्को घरको यहाँ छ होइन। यसमा पनि पुरै रसै रस छ, देख्न सक्नुहुन्छ है गाइज। त्यही नै हो। अब मौरी घाम देखाउँछु, दुईवटा घरमा त सानो घर छन् कि, त्यो कारणले आइसक्यो जाऊँ। एउटा यो घर काटिदिएको, यो घर काट्दै सानै छ र यो पनि भरिरहेको छ। यो चाहिँ दिने चार पछि काटिदिन्छु। एक भाइले भनेका छन् उनलाई पठाइदिने यो मौरी रस चाहिँ, त्यो कारणले काटिदिएको मैले। यहाँ प्लस माथि काट्दाखेरि हुन्छ होला, र उतातिर काटेको यतातिर आएर बसेको छ, किनकि यता पनि बढिरहेको छ, यो पनि काट्नु छ, यतातिर काटेको। सानो घर छ बट रस चाहिँ दामी हालेको छ कि। म चाहिँ गोरु लिएर जान्छु, आउँछ त आऊ। मलाई छोड त्यत्र भइसकेँ। त्यही नै हो, मकै ढाल्नु सुरु भइसक्यो हाम्रो चाहिँ है। अब गोरु फुकाएर जानु लागेको म चाहिँ खोलातिर। ल let's go. हाम्रो चाहिँ यहाँ के छ भनेपछि यता पहाडी यो सिद्धको पूजा नगरिकन हाम्रो फेरि अरू ठाउँ पूजा गर्न मिल्दैन। पहिला सिद्धलाई धार दिएर अनि भ्याएपछि बल्ल अरू ठाउँ पूजा गर्न मिल्छ। र धेरै टाढा होइन, ए यहाँनिर हो, मान्छे त देखिँदैन, हल्का जङ्गल जस्तो छ। हो यही यो पैदार मुनिबाट चाहिँ पूजा हुन्छ हाम्रो, त्यो पैदारा भोटो र त्यहाँ अर्को नि चाहिँ पूजा हुन्छ सिद्धमा। त्यहाँ पूजा नगरिकन चाहिँ अरू ठाउँ पूजा हुन्न। यता त हरियाली, ओइ होइ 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 हाम्रा गोरु। म चाहिँ आज लेट भयो किनकि त्यहाँ मौरी काट्नु पऱ्यो, त्यो भएर अलि लेट भयो। अब झर्दैछु, हेरौँ कति टाइममा झरिन्छ। अहिले चाहिँ म भुल्के खोला प्रवेश गरिसकेको छु र यहाँ चाहिँ यो चाहिँ बाहिर जाने बाटो र यतातिर चाहिँ बाबुरो जाने बाटो। अहिले पर चाहिँ खेत छ, त्यहाँनिर चाहिँ बात गर्छ। र यहाँ चाहिँ गोरुलाई यहाँ घुम्टिएर डाँडले हर हर पारेको छ यार। आज कुरा नगरौँ बाँकी, यहाँ लास्टै लागेको छ आज घुम्टे यार। पुरै गोरुको शरीरभरि छापेर किरा मकोडा चाहिँ भयो यार। खेत माथितिर फेरि अब यतातिर गोडा दिन्छन्, खानापिना हुँदैछ यहाँ
सार्कीको पनि भनेर होला
भएर। म चाहिँ यहाँ अब क्यामेरा फिट गर्नु लागेको छु, क्यामेरा फिट गरिदिन्छु अनि त्यसपछि र प्लस पानी चाहिँ यस्तो भइसकेको छ बादलै, पानी आउनलाई भर्खर आउँछ जस्तो भइरहेछ। अब गोरु चलाउनु पर्यो, त्यो कारणले अब म चाहिँ अब क्यामेरा सेट गरिदिन्छु यतातिर। कुकुर यहाँ बसेको छ, खाना नि खाएको छैन साला, ए खाइसकेछ यार, टन्नै हाल्दै थियौँ यो तिनवटा टोकरी परेर। ल म यहाँ फिट गरिदिन्छु क्यामेरा है, कहाँनिर गर्ने हो र यार, पानी पानी छ यार त जताकतै।
2 किलो मासु रहेछ काटेको, 2 किलो पठाइदिनेहरू भन् सकिन्छ जति भन्यो त्यो पठाइदिनु, 200 रुपियाँ थपिनु उनले भन्। भोलि पूजा गर्ने भन् चाहिँ तैँले पूजा गर्नु चाहिँ मैले त खान्छु घर बस्छ भने ल लान्दैन भने फेरि
लैजा मासु
अर्को काट्ने ल
लैगिरहेछ त।
होला के थाहा।
म त पैसा नाम
अँ।
पानी।
यहाँ हेर भन नर्मल छ है, मलाई नर्मल छ, तर यता हेरौँ त खोलो आयो यार। फेरि यहाँ कति सङ्लो छ है, यति हेरौँ है, ल हेर त, आयो आयो खोलो आयो खोलो आयो खोलो आयो, ल है खोलो आयो खोलो आयो, त्यत्नै र यत्नै हेरौँ त, ल है खोलो आयो खोलो। ए यहाँ त धोरै आयो यार, यता केही पनि भएन, पानी पनि आएन है। यतातिर हेरौँ त, ए यहाँ मैले माछा मार्दै आइरहन्थेँ, तिन चारवटा माछा मारिसकेँ होइन, तलबाट रोपे गरेर भ्याएर है आउँछ भन्दा यत्नै आउँछु भन्दाखेरि पानी आयो, पानी आयो माथिबाट यार, खोलो पऱ्यो यार। ठ्याक तपाईँ उतै उतै हुनुला नि भान्जा, उतैको उतै हुनुला, आउनुहोस्। हत्तेरी यार, माछा मार्दा मार्दै है, छ्यात्तेरी यहाँ ढोक्ने।
यार यत्रो खोलो।
हेर त म बल्लो कस्तो तानिरह। आउनु है आउनु आउनु ल है, खोलासँग घेरबार नगरौँ, यस्तो आइरहेछ। माछा मार्दा मार्दै पानी आयो यार, महाकडा छ। ठ्याक यहाँ त सम्मै बनाइदिनु ल, यस्तो छ यार। अझै बढाइँदैछ यार, ल बढ्दैछ यार, त्यत्नै ढुङ्गा हेर्नु त एक्कासी यार, कति सङ्लो पानी थियो माघ यहाँ माछा मार्न पऱ्यो भनेको त खोलै आयो यार। यता चाहिँ पानी दौरो आइरहेछ है, यहाँ चाहिँ पानी दौरो आयो। हामी चाहिँ नयाँ आइपुग्यो होइन, आउँदैछ त्यो भान्जा खेत हेर्न आएको, यहाँ तल खेतहरू रोपेको सकेर यहाँ आएको। ए यत्नै बेटा पानीले यार, पर्दैन जाऊँ अनि गइन्छ के, सरासर गइन्छ। पानी चाहिँ धरै आयो यार, पानी त वाल खतरा कि यहाँ मेरो क्यामेरा भिज्ला यार। त्यही हो, बाँकी अब ससलाएर म चाहिँ अब घरतिर निस्किँदैछु, नाइँ गर्न छ, यस्तो छ हालत।
होइन
अब चाहिँ नाइँ गरेर ठ्याक्क घर अब निस्किँदै उकालो भान्जा र म मारे थके लाग्छ है, दिनभरि जोतपात गऱ्यो। अब भान्जाको एक दिनको काम छ, त्यसपछि खोलाबाट बाई बाई। पानी परेको छैन, खोलो चाहिँ खतरा आएको छ हाम्रो यतातिर, पानी एउटा थोपा आएन हेरौँ त, यस्तै छ। उता चाहिँ खोलो यस्तो दम्किया छ, के भन्ने यार। त्यही हो, यहाँ त एउटा थोपो पनि आएन पानी चाहिँ, बिल्कुल सुक्खा छ। झम झम चराहरू कराउँदैछन्, पानी आउला जस्तो भएको छ तर आएको छैन। तर उता पानी परेको के हो यो, पानी हो के हो भन्दा यो थुमाले पानी हो, यो पानी होला, पानी हो के भन्छ। ट्याक्क घुम्दै घुम्दै आउँदाखेरि चाहिँ हेरौँ त, यहाँ चाहिँ पुरै अस्तिको पानीले पहिरो लगेछ। हामीहरू चाहिँ अहिले धरन थापे भन्ने ठाउँ चाहिँ आउँदैछौँ। यस्तो बाटो बनाएको छ यार, टक्क घुम्दै घुम्दै आउँदैछौँ बिस्तारै। काम भयो किन आत्तिने हो र, घर गयो भने त के माखा मार्नु छ र त, बिहा गरे भए त्यही बुढी किचकिच गर्ने भन्ने हो, हातमा कोही पनि छैन मागे यहाँ। ठिकै छ यहाँनिर, साँझमा घर पुगिन्छ आरामसित। पानी आउँछ आउँछ जस्तै यता आयो पानी, यता आयो होइन, हाम्रो गाउँमा आएन पानी। खोलो जहाँ उर्लिएको छ तर हाम्रो गाउँमा आएन, आउन सकेन। सास त फेर्न खोजेको थियो फेर सकेन, बाटो जाँदा खोलेर अस्तिको पानीले रेलीमै बनाएको छ। आज चाहिँ हल्का साँझ पर्न लागिसकेको छ र म चाहिँ बल्ल आज पहिलोचोटि हो अलिक चाँडै आएको भने, नत्र भने हमेसा यहाँ आउँदा चाहिँ पुरा झमके रात परेर गाउँभरि लाइट बलेको हुन्छ। आज चाहिँ अलिक चाँडो आएको छु है। यहाँसम्म एक्लै यात्रा छ र तलसम्म भान्जा हुनुहुन्थ्यो र अहिले यो चाहिँ फिलहालको लागि चाहिँ एक्लै नै छु, जाँदैछु मूल बाटो। सी गाइज, घर घर के हुन्छ हेरौँ है त।